डोबोसिया। तब यो देखेर उहाँका चेलाहरू याकुब र यूहन्नाले भने, प्रभुज्यू, के तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट आगो बर्सिएर यिनीहरू भस्म होउन् भनी हामी आज्ञा गरौँ? 55। तर फर्केर उहाँले तिनीहरूलाई हप्काउनु भयो। हेर्नुहोस् त, चेलाहरूलाई थाहा थियो हैन, प्रभु येशूले आगोको कुरा गर्दै हुनुहुन्छ, यानि कि उहाँले फिजिकल आगो झार्न चाहनुहुन्छ भन्ने चेलाहरूलाई लागेको थियो। बुझ्दै हुन्छ, चेलाहरूलाई लागेको, किनकि लुका 12:49 प्रभु येशूले भनिदिनु भयो, म पृथ्वीमा आगो खनाउन आएको हुँ। त्यो त पहिल्यैदेखि सल्केको भए हुने थियो। चेलाहरूलाई लाग्यो कि ओ प्रभु त आगो खनाउन आउनुभएको, जब दुष्टता बढ्छ मानिसहरू घमण्डी हुन्छन्, त्यति बेला प्रभु येशूले चाहिँ आगो झार्नुहुन्छ होला। ओ हामी चाहिँ पक्का हैन, हामी आज्ञा गर्नेछौँ र पृथ्वीबाट आगो, स्वर्गबाट आगो झर्नेछ र पृथ्वीका मानिसहरूलाई नाश गर्नेछ भन्ने तिनीहरूलाई लागेको थियो र आज्ञा माग्छन्, तपाईँले हामीलाई आज्ञा दिनुहोस्, म आज्ञा गर्छु, जसरी एलियाले आज्ञा गरे म पनि आज्ञा गर्छु हैन, जसरी एलियाले आज्ञा गरे हामी पनि आज्ञा गर्छौँ र पृथ्वीमा आगो बर्सिएर यिनीहरूलाई भस्म पार्नेछ। बल्ल यिनीहरूले थाहा पाउनेछन् कि तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने हैन। तिनीहरूले त्यही सोचिरहेका थिए, बुझ्दै हुन्छ, त्यही सोचिरहेका हुन सक्छ। त्यही भएर तिनीहरूले भन्छन् हामीलाई आज्ञा दिनुहोस्, के हामी झारौँ, तपाईँको इच्छा छ हैन, के तपाईँ चाहनुहुन्छ यिनीहरूलाई भस्म पारोस्? प्रभु येशूले हप्काउनु भयो, होइन, मैले त्यो आगोको कुरा गरेको होइन। अब नयाँ करार सुरु हुँदैछ, येशूको करार सुरु हुँदैछ, अब आत्माको करार सुरु हुँदैछ। म आत्माको विषयमा बोल्दैछु हैन। प्रभु येशूले फिजिकल आगोको होइन, आत्मिक कुराहरू गर्दै हुनुहुन्छ, बुझ्दै हुन्छ। तर चेलाहरूले शारीरिक कुराहरू बुझ्दै थिए, शारीरिक कुराहरू तिनीहरूलाई थाहा थियो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ भन्ने कुरो, बुझ्दै हुन्छ। तपाईँले हिब्रू 12:29 पढ्नुभयो भने परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ भनेर लेखेको छ। भस्म पार्ने आगो हुनुहुन्छ, उहाँले प्रत्येक कुराहरू भस्म पार्नुहुन्छ। तर येशूले त्यो भस्म पार्ने होइन, मानिसलाई भस्म पार्ने कुरा गर्नुभएको होइन, आगो झारेर भस्म, उहाँ बचाउन आउनुभएको प्रभु येशू हुनुहुन्थ्यो, बुझ्दै हुन्छ। उहाँ नाश पार्न आउनुभएको प्रभु येशू हुनुहुन्थेन, उहाँले आत्मिक कुराहरू गर्दै हुनुहुन्छ, बुझ्दै हुन्छ, आत्मिक कुराहरू। हालेलुया, हालेलुया। वचनमा लेखिएको छ उहाँको वचन चाहिँ आगो जस्तै छ। तपाईँले यर्मिया 23:29 पढ्नुभयो भने उहाँको वचन आगो जस्तै छ। तर उहाँले त्यो आगो के को विषयमा कुरा गर्दै हुनु, आगो होइन, कस्तो प्रकारको आगोको विषयमा कुरा गर्दै हुनुहुन्छ? त्यो आत्माको आगोको विषयमा कुरा गर्दै हुनुहुन्छ, जुन आत्माको आगोले तपाईँको शरीरलाई चाहिँ नाश गर्दैन, तर तपाईँको शरीरमा भएको हरेक गन्दा कुराहरूलाई चाहिँ नाश गर्छ, व्यभिचारलाई नाश गर्छ, बुझ्दै हुनुहुन्छ, बिमारीलाई नाश गर्छ, समस्याहरूलाई नाश गर्छ र तपाईँलाई शक्तिशाली बनाउँछ। त्यो आगोको कुरा गर्दै हुनुहुन्छ प्रभु येशूले। हालेलुया, हालेलुया, हालेलुया। म आज तपाईँलाई वचनदेखि नै देखाउँछु, वचनदेखि नै। भजन सङ्ग्रह 11:6 तपाईँले हेर्न सक्नुहुन्छ, दुष्टहरूलाई उहाँले आगोले नाश गर्नुहुन्छ, दुष्टहरूलाई, बुझ्दै हुनुहुन्छ। भजन सङ्ग्रह तपाईँले निकाल्न सक्नुहुनेछ। रेमा सोठो बोसिया रा बाबा ले एना रोसिया थला कोसिया ना रोसोठो बोसिया। तपाईँले भजन सङ्ग्रह 11:6, भजन सङ्ग्रह 11:6, तपाईँले डायरी छ भने डायरीमा तपाईँले लेख्न सक्नुहुनेछ आजको वचनलाई। अनि म तपाईँलाई बताउँछु त्यो आगो तपाईँको कुन भागमा छ हैन। आज वचनदेखि म तपाईँलाई बताउनेछु त्यो आगो, जुन आगो परमेश्वर प्रभु येशूले कुरा गर्दै हुनुहुन्छ, त्यो आगो तपाईँको कुन भागमा छ म तपाईँलाई अन्तिममा बताउनेछु। हालेलुया, हालेलुया। तपाईँले निकाल्नुभयो भजन सङ्ग्रह 11:6, तपाईँले पढ्न सक्नुहुनेछ 11:6। हुन्छ, म तपाईँको निम्ति पढिदिनेछु। दुष्टहरूमाथि उहाँले आगो र गन्धक वर्षाउनु हुनेछ, पिस्याउने तातो हावा तिनीहरूको भाग हुनेछ। दुष्टहरूमाथि, यो दुष्ट भनेको मानिस दुष्ट भनेको होइन, दुष्ट आत्माहरूको कुरा गरेको, अन्धकारका शक्तिहरूको कुरा गरेको, बुझ्दै हुन्छ। तपाईँमाथि डोमिनियन गर्ने त्यो स्पिरिटहरूको कुरा गरेको, बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया, हालेलुया। तपाईँलाई परमेश्वरमा अगाडि बढ्न नदिने कुराहरूलाई नाश गर्ने, हैन, त्यो नकारात्मक कुराहरू, नकारात्मक सोच, नकारात्मक विचारहरूको विषयमा चाहिँ कुरा गरिएको। बुझ्दै हुनुहुन्छ? परमेश्वरले आफ्नो आगो पठाउन चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? आगो पठाउन चाहनुहुन्छ। यहाँ सुन्नु, अन्तिम समयमा दुष्टहरूलाई नाश गर्नको निम्ति, हैन, तपाईँलाई आगो चाहिन्छै चाहिन्छ। आगोले मात्र तपाईँले भस्म पार्न सक्नुहुन्छ त्यसका विचारहरूलाई, त्यसको स्वभावहरूलाई, हैन, शैतानले ल्याउने बिमारीहरूलाई, अन्धकारको शक्तिहरूले ल्याउने बिमारी, श्रापहरूलाई त्यति बेला तपाईँले नाश गर्न सक्नुहुन्छ, जलाउन सक्नुहुन्छ, जब तपाईँ आगोमा निर्माण हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? यहाँ बाइबलमा लेखिएको छ परमेश्वरले एक तिहाईलाई आगोबाट ल्याउनु हुनेछ। यहाँ सुन्नु, 2025बाट एउटा जातिलाई परमेश्वरले तयार पार्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? एउटा जाति जो शक्तिशाली जाति हो, जसलाई रेमनेन्ट भनिन्छ। रेमनेन्ट पुस्ता, रेमनेन्ट पुस्ता। बुझ्दै हुनुहुन्छ? रेमनेन्ट पुस्ता जो सबै कुराबाट अलग भएको पुस्ता। बुझ्दै हुनुहुन्छ? सबै कुराबाट अलग भएको पुस्तालाई तयार पार्दै हुनुहुन्छ। एक तिहाईलाई परमेश्वरले तयार पार्दै हुनुहुन्छ अन्तिम दिनको निम्ति। यहाँ सुन्नु, शैतानलाई तपाईँले नरकमा पठाउने भनेको आगोद्वारा नै हो। त्यो आगोबाट डराउँछ। बुझ्दै हुनुहुन्छ? आगोबाट डराउँछ। त्यही भएर परमेश्वरले तपाईँलाई आगोबाट ल्याउन चाहनुहुन्छ। त्यही भएर जकरियाको पुस्तकमा लेखिएको छ, जकरिया 13:9 तपाईँले हेर्नुभयो भने एक तिहाईलाई उहाँले आगोबाट ल्याउनुहुन्छ, चाँदी झैँ खार्नुहुन्छ, होइन, सुन झैँ निखार्नुहुन्छ उहाँले भनिएको छ। बुझ्दै हुनुहुन्छ? आगोबाट। त्यही भएर तपाईँले चारवटै मत्ती, मर्कुस, लुका, यूहन्नाको पुस्तकमा हेर्नुभयो भने उहाँले आगोको बत्तिसमा दिनुहुन्छ भनेर लेखिएको छ। पवित्र आत्मा अनि आगोको बत्तिसमा। बुझ्दै हुनुहुन्छ? आगोको बत्तिसमा। अनि पवित्र आत्मा त हामी भित्र हुनुहुन्छ, तर हामीले त्यो आगोलाई चाहिँ इन्क्रिज गरेको छैनौँ। बुझ्दै हुनुहुन्छ? इन्क्रिज गरेको छैनौँ, त्यो हाम्रो जीवनमा देखा परेको छैन। त्यही भएर धेरै मानिसहरू बिमारी छन्, धेरै मानिसहरू गरिबी छन्, धेरै मानिसहरूलाई सपनामा दुष्ट आत्माहरूले सताउँछ, नराम्रो सपनाहरू देख्छन्, नराम्रो विचारहरूमा रहन्छन्, होइन, नराम्रो विचारहरू आइराख्छ। किन? किनकि त्यो आगोले अझै पनि, होइन, ती कुराहरूलाई भस्म पारेको छैन। यहाँ सुन्नु, एउटा हरियो रुखलाई तपाईँले काट्नुहोस्, फेरि त्यो पलाउँछ। हाँगाहरू काट्नुहोस्, त्यो पलाउँछ। बुझ्दै हुन्छ? तपाईँले जतिसुकै आफ्नो विचारहरूलाई इन्कार गर्नुहोस्, बुझ्दै हुन्छ, त्यो पलाउँछै पलाउँछ। फेरि घमण्डलाई इन्कार गर्नुहोस्, पलाउँछ। बुझ्दै हुन्छ? नराम्रो विचारहरूलाई इन्कार गर्नुहोस्, त्यो पलाउँछ। प्रत्येक कुराहरू, नकारात्मक सोच, विचार, जति पनि बिमारीहरू पनि, यहाँ सुन्नु, बिमारीहरू पनि एउटा बिमारीबाट तपाईँ आजाद हुनुभयो वा एउटा बिमारीबाट तपाईँ निको हुनुभयो भने अर्को बिमारीले तपाईँलाई सताइरहेको हुन्छ। बुझ्दै हुन्छ? सताइरहेको हुन्छ। किनकि बिमारी चाहिँ जराबाट मरेको छैन, सोच विचार जराबाट मरेको छैन, गन्दी आदतहरू जराबाट मरेको छैन। यहाँ सुन्नु, एउटा रुखलाई काटिदिनुहोस्, त्यो फेरि पलाउँछ, तर त्यो रुखलाई जलाइदिनुहोस्, त्यो कहिले पनि पलाउँदैन। बुझ्दै हुनुहुन्छ? कहिले पनि पलाउँदैन, त्यो जराबाट मर्न थाल्छ। हो, जराबाट मर्न थाल्छ, त्यसमा हाँगा लाग्दैन जुन रुखलाई तपाईँले जलाउनुहुन्छ। हो, त्यस्तै गरी जुन पापलाई तपाईँले जलाउनुहुन्छ नि, त्यो जराबाट नै मर्न थाल्छ। बुझ्दै हुन्छ? त्यसैको निम्ति प्रभु येशूले हामीलाई त्यो आगो दिन चाहनुहुन्छ, त्यो आगो भित्र ल्याउन चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। कतिजनाले बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? यहाँ सुन्नु, उहाँले आफ्नो वचनमा भन्नुभएको छ, उहाँले आफ्नो जनहरूलाई आगोमा ल्याउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले निकाल्नुहोस् भजन सङ्ग्रह 104:4, भजन सङ्ग्रह 104:4। यहाँ सुन्नु, आगोबाट लैजान चाहनुहुन्छ, आगोबाट। उहाँको जनहरू आगो जस्तै हुन्छन्, ज्वाला जस्तै हुन्छन्। बुझ्दै हुन्छ? भजन सङ्ग्रह 104:4। रिकोटो बुसियान्टा लाबा सेन्टेरे बोसिया रबाबा रेमेनिया क्रोजहिरबा सेन्देरे जिग्रिविदा। उहाँले बतासलाई आफ्नो दूत र आगोका ज्वालालाई आफ्नो सेवक तुल्याउनुहुन्छ। हेर्नुहोस् त, आगोको ज्वालालाई उहाँले के गर्नुहुन्छ? आफ्नो सेवक तुल्याउनुहुन्छ। यही कुरा हिब्रू 1:7 पनि लेखिएको छ। हिब्रू 1:7 तपाईँले निकाल्न सक्नुहुनेछ। हिब्रू 1:7 हामी हेरौँ। हिब्रू 1:7 रिमेनिया क्रोस 2024 तपाईँ फायरी भएर आउनुहुनेछ 2024। त्यही भएर हामी धेरै फायर प्रार्थना गर्छौँ, फायर आगोको प्रार्थना गर्छौँ, किनकि यो महत्त्वपूर्ण छ। यो अन्तिम दिनहरूमा झन् धेरै महत्त्वपूर्ण छ फायर प्रार्थना गर्ने। बुझ्दै हुनुहुन्छ? कति मिनिस्ट्रीहरू छ जहाँ फायर प्रार्थना गर्दै गर्दाखेरि दुष्ट आत्माहरूको योजनाहरू सबै विफल हुन्छ, जल्न सुरु गर्छ। बुझ्दै हुनुहुन्छ? जल्न सुरु गर्छ। चर्च पवित्र भएर आउँछ। चर्चमा मानिसहरू, जुन मानिसहरूलाई रोकेको छ नि, चर्चमा आउनलाई रोकेको छ नि, ओ त्यो पर्खालहरू भत्किन्छ। बुझ्दै हुनुहुन्छ? साङ्लाहरू तोडिन्छ जब फायर प्रार्थना सुरु हुन्छ। हालेलुया, हालेलुया। सबैले भन्नु, म फायर हुँ, म फायर हुँ। मैले पुष्पाको फायर भनेको होइन है, फेरि पुष्पाको फायर भनेको होइन। हालेलुया। फेरि झुक्केका नै भन्नु होला फेरि, होइन? म पुष्पाको फायर भने आत्माको फायर, तपाईँ भित्र छ आत्माको फायर। हालेलुया, हालेलुया। पुष्पाले फिल्ममा मात्र गर्छ, तपाईँ त रियल फायर हो। हालेलुया। रे खाटो रोबोसिया निकाल्नुभयो हिब्रूको पुस्तक, हिब्रू 1:7, हिब्रू 1:7। स्वर्गदूतका विषयमा उहाँ भन्नुहुन्छ, उहाँले आफ्ना स्वर्गदूतहरूलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ। आफ्ना दासहरूलाई के गर्नुहुन्छ? आगोको ज्वाला तुल्याउनुहुन्छ। त्यही भएर दुष्ट आत्माहरू डराउँछ, अन्धकारका शक्तिहरू डराउँछ, बिमारीहरू डराउँछ। बुझ्दै हुनुहुन्छ? बिमारीहरू डराउँछ। यो वचन मलाई थाहा थिएन, बुझ्दै हुनुहुन्छ? थाहा थिएन। जब मैले थाहा पाएँ नि, मैले बिमारीको जराहरूलाई कुल्चिन सुरु गरेँ। बुझ्दै हुन्छ? बिमारीको जराहरूलाई जलाउन सुरु गरेँ। त्यहाँदेखिबाट मलाई बिमारी लागेको छैन। आज 2.5 वर्ष भइसक्यो। बुझ्दै हुन्छ? परमेश्वरले मलाई बिमारीबाट, दुष्ट आत्माहरूबाट, प्रत्येक डिप्रेसनबाट आजाद गर्नुभयो, कुलतहरूबाट आजाद गर्नुभयो, किनकि त्यसको जरा जलिसक्यो। अब त्यो मेरो बिचमा आउन सक्दैन। बुझ्दै हुन्छ? मेरो बिचमा आउन सक्दैन। किन? किनकि त्यसको जरा जलिसकेको छ। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यसको निम्ति फायर चाहिन्छ। बुझ्दै हुनुहुन्छ? फायर चाहिन्छ, आगो चाहिन्छ, किनकि उहाँले प्रत्येक जातिहरूलाई आगोबाट ल्याउन चाहनुहुन्छ। हालेलुया। जकरियाको पुस्तक अनुसार 13:9 अनुसार उहाँले आगोबाट होइन ल्याउन चाहनुहुन्छ। हालेलुया। तपाईँले यशैया 54:16 पनि तपाईँले हेर्न सक्नुहुनेछ। यशैया 54:16 हैन, हामी हेरौँ यशैया 54:16। लिरा मान्ठो रोबो सियन्दरा बाबा, म पढ्न चाहे तपाईँको निम्ति। हेर, आगोको भुङ्ग्रो फुक्ने र आफ्नो कामको निम्ति हतियार तयार गर्ने लोहारलाई मैले सृष्टि गरेँ र उत्पात गरेर नष्ट गर्नेलाई पनि मैले नै सृष्टि गरेको हुँ भनेको छ। हेर्नुहोस् त, हेर, आगोको भुङ्ग्रो फुक्ने, डुनामिस भन्छ यसलाई, डुनामिस। डुनामिस भनेको आगोको ज्वाला, ज्वाला जस्तै आगोको ज्वाला, भोल्क्यानो, तपाईँलाई थाहा छ भोल्क्यानो, लाभा भन्छ, लाभा हैन। डुनामिस भनेको लाभा जस्तै हो, बुझ्नुहुन्छ, लाभा जस्तै हो। जब लाभा उम्लिएर आउँछ हैन, उम्लिएर आउँछ, त्यसले प्रत्येक कुराहरू नाश गरिरहेको हुन्छ, बुझ्दै हुन्छ, नाश गरिरहेको हुन्छ, त्यसको नजिक कोही पनि जान सक्दैन। हो, त्यही डुनामिसमा परमेश्वरले तपाईँलाई ल्याउन चाहनुहुन्छ, बुझ्दै हुन्छ। त्यही फायर, त्यही ज्वाला हैन, लाभा। अब म तपाईँलाई कसरी भनौँ हैन, परमेश्वरले तपाईँलाई त्यो आगोमा चोबल्न चाहनुहुन्छ, बुझ्दै हुन्छ। त्यस्तो फायर परमेश्वरले तपाईँलाई बनाउन चाहनुहुन्छ। हालेलुया, हालेलुया। जोन एनोसिकेले भन्नुहुन्छ, I am a fire, म फायरबाट निस्किएको व्यक्ति हो भन्नुहुन्छ, म आगोबाट निस्किएको व्यक्ति हो भन्नुहुन्छ। त्यही भएर कुनै पनि हैन प्रिन्सिपालिटी मेरो विरुद्धमा खडा हुन सक्दैन। कुनै पनि प्रिन्सिपालिटी हैन, आकाशको प्रिन्सिपालिटी, जमिनको प्रिन्सिपालिटी, समुद्रको प्रिन्सिपालिटी मेरो विरुद्धमा खडा हुन सक्दैन, किनकि म आफै फायर हुँ भन्नुहुन्छ उहाँले, बुझ्दै हुन्छ। म आफै फायर हो, म भित्र आगोको ज्वाला छ भन्नुहुन्छ। हालेलुया, हालेलुया। बुझ्दै हुन्छ। उहाँले जहिले पनि भन्नुहुन्छ I am a fire भन्नुहुन्छ। हालेलुया। जोन एनोसिके कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न होला हैन। महान परमेश्वरको दास हुनुहुन्छ जोन एनोसिके, बुझ्दै हुन्छ। हालेलुया, हालेलुया। तपाईँ आगोलाई बोकेर हिँड्ने व्यक्ति हो, आगोलाई बोकेर हिँड्ने। अहिले मैले तपाईँलाई बताउँछु त्यो आगो कहाँ छ। हालेलुया, हालेलुया। लेबी 10:2 तपाईँले हेर्नुभयो भने उहाँको उपस्थितिमा आगो झर्छ, उहाँको उपस्थितिमा आगो झर्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ आगो झर्छ। कतिपय व्यक्तिहरूले महसुस गर्छ, कतिपय व्यक्तिहरूले महसुस गर्दैन, बुझ्दै हुन्छ। महसुस गर्ने व्यक्तिहरूले त्यो आगोलाई इन्क्रिज गर्छ, बुझ्दै हुन्छ, इन्क्रिज गर्छ।
हालेलुया। तपाईँले लेवी 10:2 मा पनि आगोको विषयमा नै लेखिएको छ। बुझ्दै हुनुहुन्छ? तपाईँले लेखेर पछि तपाईँले पढ्न सक्नुहुनेछ। बुझ्दै हुनुहुन्छ? रिमो सोन्ठो रोबोसिया। यहाँ सुन्नु, पुरानो करारमा हेर्नुहोस् त, दोस्रो इतिहास 7:1, सोलोमनले प्रार्थना गर्दै गर्दाखेरि स्वयं फिजिकल आगो झर्थ्यो। फिजिकल आगो, यानि कि प्रार्थनाले आगो झर्छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्छ। प्रार्थना गर्दै गर्दाखेरि आगो चाहिँ इन्क्रिज हुन्छ, इन्क्रिज हुन्छ। बुझ्दै हुनुहुन्छ? पुरानो करारमा फिजिकल आगो झर्थ्यो भने अब आत्मिक आगो झर्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ आत्मिक आगो झर्छ। हालेलुया, हालेलुया। चाहे तपाईँले महसुस गर्नुहोस् नगर्नुहोस्, बुझ्दै हुनुहुन्छ? महसुस गर्नुहोस् नगर्नुहोस्, आगो रिलिज हुन्छ, रिलिज हुन्छ, रिलिज हुन्छ। अनि आगो स्वर्गबाट झर्दैन। यहाँ सुन्नु, स्वर्गबाट झर्दैन आगो। तपाईँलाई थाहा छ, हामी सोध्छौँ अब मैले प्रार्थना गरेँ भने अब स्वर्गबाट आगो झर्छ। झर्दैन, तपाईँ भित्रबाट आगो झर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँ भित्रबाट, अन्तस्करणबाट आगो झर्छ, किनकि प्रत्येक कुरा परमेश्वरले तपाईँको अन्तस्करणमा राखिदिनु भएको छ। जो तिर्खाउँछ त्यो मकहाँ आओस् र पियोस् र त्यसको अन्तस्करणबाट जीवनका खोलाहरू बगी निस्किनेछन्। हालेलुया, हालेलुया। अब त्यो खोलामा आगोको खोला पनि बग्छ, आगोको खोला। बुझ्दै हुनुहुन्छ? आगोको नदी, आगोको नदी। हालेलुया, हालेलुया। रिबौसियान्ठा राबाबा। तपाईँले दोस्रो इतिहास 7:1 निकाल्न सक्नुहुनेछ। दोस्रो इतिहास 7:1 हेर्नुहोस् त, सोलोमोनले प्रार्थना गर्दै गर्दाखेरि रिमा सोठो बोसिया र जब सोलोमोनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होम बलि र बलिदानहरू भस्म गर्यो अनि परमप्रभुको महिमाले मन्दिर भरियो। अब अहिलेको नयाँ करार अनुसारको मन्दिर को हो? तपाईँ र हामी। हालेलुया। तपाईँ र हामी, तपाईँ र हामी पवित्र आत्माको मन्दिर हौँ र त्यो मन्दिरलाई परमेश्वरले आफ्नो आगोले भर्न चाहनुहुन्छ। हालेलुया। भर्न चाहनुहुन्छ, त्यो आगोको महिमाले भर्न चाहनुहुन्छ, त्यो फायरले भर्न चाहनुहुन्छ। Glory to Jesus. ओ कतिजनाले विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? हालेलुया। प्रत्येक कुरा आत्मिक छ। नयाँ करार अनुसार प्रत्येक कुरा आत्मिक छ। बुझ्नुहुन्छ? शारीरिक छैन। युद्ध पनि शारीरिक होइन, आत्मिक छ। पुरानो करारमा युद्ध शारीरिक हुन्थ्यो, शारीरिक रूपमा युद्ध गर्थे, हात हतियारद्वारा युद्ध गर्थे, परमप्रभुको नाउँद्वारा युद्ध गर्थे। बुझ्दै हुनुहुन्छ? युद्ध गर्थे। तर नयाँ करार अनुसार प्रत्येक कुरा आत्मिक छ। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? प्रत्येक कुराहरू। हालेलुया। बुझ्दै हुनुहुन्छ? अनि त्यो आगो चाहिँ परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। त्यही भएर किन हामी प्रार्थना होइन, किन हामी आगोको प्रार्थना गर्छौँ होइन? आगो के हो, कहाँ छ आगो भन्ने कुराहरू हामीले बुझ्न आवश्यक छ। बुझ्दै हुनुहुन्छ? अनि के आगो पाएको व्यक्ति सन्तुष्ट बस्छ? तपाईँलाई भनिदिउँ, बस्दैन। यदि यो रहस्य तपाईँले जान्नुभयो भने नि तपाईँ सन्तुष्ट बस्नुहुने छैन। बुझ्दै हुनुहुन्छ? सन्तुष्ट बस्नुहुने छैन, सन्तुष्ट रहन सक्नुहुने छैन। बुझ्दै हुनुहुन्छ? किनकि आगो तपाईँभित्र खनाइसकिएको छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले तपाईँभित्र त्यो आगो राखिदिइसक्नु भएको छ। हालेलुया, हालेलुया। कहाँ होइन, तपाईँलाई कहाँ लाग्छ, कहाँ छ होला त्यो आगो? आज हामी हेरौँ विलाप 1:13, विलाप 1:13 आगो कहाँ छ? परमेश्वरले आगो कहाँ खनाउनु भयो? हामी भित्र कहाँ छ आगो? विलाप 1:13 तपाईँले निकाल्नुहोस्। विलाप 1:13 तपाईँको हड्डीमा छ त्यो आगो। बुझ्दै हुनुहुन्छ? तपाईँको हड्डीमा छ। हालेलुया। तपाईँले विलाप 1 हालेलुया। रिबोसियान्दा रबासियान्देरे रे खाटाराबा सेक्रेटेरेले मेन्देरे जिग्रिबिया द रिमोसियारा। ग्लोरी टु जी। विलाप 1:13 हेर्नुहोस् त। रिभ्रा खाटो रोबोसियान्थेरे रे रिमेनिया क्रोस हिरा वा सेक्रेते मेनिया क्रोस हिरा रेजी। म पढिदिनेछु, तपाईँले ध्यानसित सुन्न सक्नुहुन्छ। उहाँले उच्चबाट आगो झारिदिनु भयो झारिदिनु भयो, त्यो मेरो हड्डीभित्र पठाउनु भयो। सबैले भनौँ, परमेश्वरले स्वर्गबाट आगो झारिदिनु भयो र त्यो मेरो हड्डीभित्र पठाउनु भयो। सबैले भन्नु, मेरो हड्डीभित्र आगो छ, मेरो हड्डीभित्र आगो छ। हालेलुया, मेरो हड्डीभित्र आगो छ। यहाँ सुन्नु, कहिले कहिले मैले प्रार्थना गर्दै गर्दाखेरि मेरो अन्तस्करणमा एउटा तातो हुन्छ, भुरभुर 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 गर्छ। तपाईँलाई थाहा छ, भुरभुर भुरभुर गर्छ। जति म प्रार्थनामा बढ्छु त्यो होइन उम्लिँदै आउँछ, उम्लिँदै आउँछ, उम्लिँदै आउँछ। बुझ्दै हुनुहुन्छ? त्यो आगो, बुझ्दै हुनुहुन्छ, त्यो आगो म भित्र परमेश्वरले राखिदिनु भएको छ अनि म यसलाई विश्वास गर्छु। हालेलुया, हालेलुया। किनकि परमेश्वरले मेरो हड्डी हड्डीभित्र त्यो आगो राखिदिनु भएको छ, किनकि उहाँको जनहरू आगोको ज्वाला हुन् भनेको छ, आगोको ज्वाला हुन्। हालेलुया, हालेलुया। त्यही भएर यहाँ सुन्नु, यो आगोलाई एउटा फरक आत्मा पनि भनिएको छ। बुझ्दै हुन्छ? यशैयाको पुस्तकमा 4:4 फरक आत्मा भनिएको छ आगोलाई, फरक आत्मा, फरक आत्मा। तपाईँले यशैया 4:4 निकाल्न सक्नुहुनेछ। यशैया 4:4, रेखा रोसियन्था बाबा, यशैया 4:4, रिगो सोन्थोरोबोसिया। म पढिदिनेछु, तपाईँले ध्यानसित सुन्न सक्नुहुनेछ है त। परमप्रभुले सियोनका स्त्रीहरूको मैला धुनुहुनेछ र उहाँले इन्साफको आत्मा र आगोको आत्मा, यहाँ सुन्नु, इन्साफको आत्मा र आगोको आत्माद्वारा यरूशलेमबाट रगतका दाग शुद्ध पार्नुहुनेछ, शुद्ध पार्नुहुनेछ। हो, तपाईँको जीवनमा जति अशुद्ध कुराहरू छ उहाँले आफ्नो आगोको आत्माद्वारा शुद्ध पार्नुहुनेछ। हालेलुया, हालेलुया। आगो एउटा फरक आत्मा हो, बुझ्दै हुन्छ? आत्मा भन्छु म, बुझ्दै हुन्छ? आत्मा, आगो पनि एउटा आत्मा हो। हालेलुया, हालेलुया। जुन तपाईँको हड्डी हड्डी भित्र छ, त्यही भएर तपाईँले होइन, एउटा म तपाईँलाई वचन दिन चाहन्छु यर्मियाको पुस्तकबाट। यर्मियाले भन्छन्, म त्यसलाई थाम्न सक्दिनँ, मेरो हड्डीभित्र त्यो बलिरहन्छ, सल्किन्छ, म त्यसलाई थाम्नै सक्दिनँ भन्छन् यर्मियाले। यर्मिया 20:9 तपाईँले पढ्नुभयो भने होइन, हामीले यसलाई रोकेर राख्नै सक्दैनौँ। बुझ्नुहुन्छ? यर्मियाले रोकेर राख्न सकेनन् यो आगोलाई, बुझ्नुहुन्छ? रोकेर राख्न सकेनन्। त्यही भएर हामी फायर प्रार्थना गर्छौँ, दुष्ट आत्माहरूलाई डाँट्छौँ, आगोले जलाउँछौँ। बुझ्दै हुन्छ? आगोले जलाउँछौँ, किनकि दुष्ट आत्मा पवित्र आत्माको आगोले चाहिँ सल्किन्छ, जल्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? जल्छ। हामीलाई यो रहस्य थाहा नभएको कारणले धेरै मानिसहरू बिमारीमा छन्, समस्यामा छन्, नकारात्मक सोचहरू जाँदै जाँदैन, जति गर्दा पनि जाँदैन, हैन? नकारात्मक सोच विचारहरू आइरहेको छ। किन? किनकि हामी आगोमा जिउने व्यक्ति भएका छैनौँ, यो रहस्यलाई हामीले जानेका छैनौँ। बुझ्दै हुन्छ? हामी भित्र त्यो फायर चाहिँ इन्क्रिज भएको छैन, त्यही भएर दुष्ट आत्माहरू डराउँदैन। बुझ्दै हुन्छ? दुष्ट आत्माले खिसी गर्छ। हालेलुया। तर अब हामीले रहस्य जान्दैछौँ। आजदेखि दुष्ट आत्माहरू काम्न सुरु गर्छ, डराउन सुरु गर्छ। हालेलुया। सबैले भन्नु, म फायर हुँ। हालेलुया। I'm a fire भन्नुहोस्, I'm a fire. म भित्र आगो छ। हामी यर्मिया 20:9 हेरौँ। यर्मिया 20:9, यर्मियाले के भन्छन् आगोको विषयमा? हालेलुया। यर्मियाले के भन्छन्? 20:9, यर्मिया 20:9 म तपाईँको निम्ति पढिदिनेछु, तपाईँले ध्यानसित सुन्न सक्नुहुनेछ। यर्मिया 20:9, 20:9। तर म उहाँको चर्चा गर्ने छैन, म फेरि कहिले उहाँको नाउँमा बोल्ने छैन भनी यदि म भन्छु भने उहाँको वचन मेरो हृदयमा जलिरहेको र मेरो हड्डीहरूमा, यहाँ सुन्नु, हड्डीहरूमा, अघि हामी विलाप 1:13 हेर्दै थियौँ, बुझ्नुहुन्छ, हड्डीहरूमा थुनी राखेको आगो जस्तो हुन्छ। भनेको हड्डीहरूमा परमेश्वरले आफ्नो आगोलाई थुनेर राख्नु भएको छ। त्यो चाहिँ प्रार्थनाले इन्क्रिज हुन्छ। बुझ्नुहुन्छ, प्रार्थनाले इन्क्रिज हुन्छ, प्रार्थना बिना इन्क्रिज हुँदैन। बुझ्नुहुन्छ, जब तपाईँले प्रार्थना छोड्नुभयो, अन्य भाषामा प्रार्थना गर्न छोड्नुभयो, त्यो हड्डीभित्र लुकेरै रहन्छ। बुझ्नुहुन्छ, त्यो आगो इन्क्रिज हुँदैन। र तपाईँ नयाँ पुरानै विचारमा हो, तपाईँको श्राप पनि तपाईँबाट होइन निस्केर जाँदैन, तपाईँको श्राप पनि निस्केर जाँदैन। झन् पछि झन् तपाईँ बिमारी बिमारी हुँदै जानुहुन्छ, होइन, परिवर्तन हुन सक्छ। कतिपय व्यक्तिहरू परिवर्तन भएकै छैनन्, बुझ्दै हुन्छ? ख्रिस्ट त पाए, येशूलाई त पाए, तर परिवर्तन भएको छैन, हृदयबाट परिवर्तन भएको छैनन्, परमेश्वरलाई पुकार्ने भएको छैन, नजिक जान सकिरहेको छैनन्। बुझ्नुहुन्छ? किनकि तिनीहरूले परमेश्वरलाई सामान्य रीतिले हेरेको छ, रहस्यको कुराहरू जानेकै छैनन्। बुझ्नुहुन्छ? रहस्य जानेको भए तिनीहरू लागि पर्थे, तिनीहरू शक्तिशाली हुन्थे। बुझ्दै हुन्छ? शक्तिशाली हुन्थे। यहाँ सुन्नु, म परमेश्वरमा आएको धेरै भएको छैन, 7 वर्ष भयो। तर 7 वर्षको अवधिमा परमेश्वरले मेरो जीवनबाट महान कामहरू गर्नुभयो। दुष्ट आत्माहरू डराउँछ, काँप्छ। बुझ्दै हुन्छ? यति शक्तिशाली कामहरू गर्दै हुनुहुन्छ परमेश्वरले यो अवस्थामा पनि। बुझ्दै हुन्छ? तपाईँले युट्युबमा भिडियो पनि हेर्न सक्नुहुनेछ, पिटर एसबी भनेर युट्युब च्यानलहरू छ होइन। तपाईँले मेरो आइडी, फेसबुक आइडीहरूमा गएर हेर्न सक्नुहुनेछ। परमेश्वरले अद्भुत कामहरू होइन गर्दै हुनुहुन्छ। बुझ्दै हुन्छ? म धेरै उमेरको व्यक्ति पनि होइन, बुझ्दै हुन्छ, धेरै वर्ष पनि भएको छैन, तर सानै उमेरमा कसरी परमेश्वरले मलाई युज गर्दै हुनुहुन्छ र 20 वर्ष विश्वासी भएको व्यक्तिहरूलाई किन युज गर्नु भएको छैन? किनकि मान्छेले रहस्य जानेको छैन। बुझ्दै हुन्छ? रहस्य जानेको छैन। 20 वर्ष भइसक्दा पनि मानिस बिमारीमा छन्, बुझ्दै हुन्छ, समस्यामा छन्, अझै पनि डिप्रेसनमा छन्, परमेश्वरको नजिक जान सकिरहेको छैन, प्रार्थना गर्न सकिरहेको छैनन्। तर म अहिले 8 घन्टा प्रार्थना गर्न सक्छु, 9 घन्टा प्रार्थनामा मजाले बस्न सक्छु। किन? किनकि मैले यो कुराहरू जानेको छु। बुझ्दै हुन्छ? रहस्य जानेको छु। जसले रहस्य जान्छ त्यसले आफूलाई थाम्न सक्दैन। त्यही भन्छन् हेर्मियाले, हेर्नुहोस् त होइन, हड्डीहरूमा थुनिराखेको आगो जस्तो हुन्छ, त्यसलाई भित्र रोकिराख्दा म थकित हुन्छु, साँच्चै म त्यो थाम्नै सक्दिनँ, ओ म थाम्न सक्दिनँ। बुझ्दै हुनुहुन्छ? जसले यो रहस्य जानेको हुन्छ नि, ओ त्यसले थाम्न सक्दैन, त्यसले हरेक समय प्रार्थना गर्छ र परमेश्वरसँग जोडिन्छ। हालेलुया। त्यो शक्ति दिनौँ रूपमा शक्तिशाली हुँदै जान्छ। बुझ्दै हुन्छ? शक्तिशाली हुँदै जान्छ, किनकि म परमेश्वरको सन्तान हो। यदि मेरो परमेश्वर शक्तिशाली हुनुहुन्छ, उहाँ फायरी हुनुहुन्छ, ओ परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ भने मलाई पनि उहाँले भस्म पार्नको निम्ति आगो तुल्याउनु भएको छ। मानिसहरूलाई भस्म पार्न होइन, दुष्ट आत्माहरूलाई भस्म पार्न, नरकका शक्तिहरूलाई भस्म पार्न, बिमारीहरूलाई भस्म पार्न, हरेक अन्धकारका शक्ति, त्यो डोमिनियन गर्ने स्पिरिटहरूलाई भस्म पार्नको निम्ति उहाँले मलाई शक्तिशाली तुल्याउनु भएको छ। हालेलुया, हालेलुया। त्यही भएर बिमारीले राज्य गर्न सक्दैन। बुझ्दै हुनुहुन्छ? राज्य गर्न सक्दैन। हालेलुया। यो समयमा धेरै मानिसहरूलाई रुगा लाग्छ। तपाईँलाई थाहा छ, 2 वर्ष हुन लाग्यो मलाई रुगा लागेको छैन, नत्र धेरै रुगाले सताउने, मेरो मुटुको समस्या थियो। बुझ्दै हुन्छ? ब्लड खराब थियो, मेरो घाँटीदेखि होइन मुखदेखि घाँटीसम्म घाउ आएको व्यक्ति म नै हो। बुझ्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ, जब परमेश्वरको जनको सेवा गर्दै थिएँ, मैले सलाइन पानी चढाएर होइन वर्सिपमा क्याजन बजाउँथेँ। क्याजन बजाउँदै गर्दाखेरि खुन चुइन्थ्यो, पुरा हाताभरि खुनहरू चुइन्थ्यो। त्यस्तो अवस्थाबाट आएको व्यक्ति हो। बुझ्दै हुनुहुन्छ? डाक्टरले भन्थ्यो तिम्रो ब्लड सबै बिग्रेको छ, फेर्नुपर्छ। परमेश्वरमा आउँदै गर्दा 3 वर्ष बहुत गाह्रो भयो मलाई, बहुत गाह्रो भयो। बुझ्दै हुनुहुन्छ? गाह्रो भयो। बुझ्दै हुनुहुन्छ? सुकेर यस्तै भएको थिएँ, बहुत गाह्रो भयो, उभिन सक्थेन। उभिने बित्तिकै 1 घन्टा उभिने बित्तिकै म ढलिहाल्ने व्यक्ति। बुझ्दै हुनुहुन्छ? ढलिहाल्ने, पल्टिहाल्ने, थाम्न सक्थेन, टाउको दुख्ने। बुझ्दै हुन्छ? 104 त ज्वरो नै आउँथ्यो, 104 ज्वरो। बुझ्दै हुन्छ? टाउको थाम्न सक्थेन। त्यस्तो बिमारी अवस्थाबाट आएको व्यक्ति म नै हो। बुझ्दै हुन्छ? म नै हो। मलाई पेटको समस्या, तपाईँलाई थाहा छ, ओ सङ्गति हुँदै गर्दाखेरि म टोइलेटमा गएर पेट छामेर रुनु पर्थ्यो। बुझ्दै हुन्छ? पेट छामेर रुनु पर्थ्यो। कति परमेश्वरको जनहरूले प्रार्थना गर्दा पनि निको नभएको। बुझ्दै हुन्छ? पेटको समस्या, छातीको समस्या, ब्लड खराब होइन, ब्लड खराब, हस्पिटल गएर चेक गर्यो होइन, थुप्रो पैसा लाग्ने भयो। म लम्पसार परेँ, रातभरि म लम्पसार पर्थेँ, प्रभुमा लम्पसार पर्थेँ। बुझ्दै हुन्छ? कि मलाई मारिदिनुहोस् होइन, कि मलाई मारिदिनुहोस्, कि त मलाई पूर्ण रूपले निको पार्नुहोस् प्रभु, ताकि म तपाईँको सेवा गर्न सकौँ होइन, कि त मलाई मारिदिनुहोस्, यस्तो बिमारमा रहनुभन्दा बरु मर्न ठिक छ। त्यही समयमा फेरि होइन, त्यही भन्दै गर्दा फेरि एक हप्तापछि मेरो त खुट्टा कुहिन थाल्यो। बुझ्दै हुन्छ? यो खुट्टा पुरा डक्टरले सुई हानेर पुरा पिप झिकेको। बुझ्दै हुन्छ? यही खुट्टा पिप झिकेको सुई हानेर। त्यो अवस्थाबाट आएको व्यक्ति हो म। बुझ्दै हुनुहुन्छ? त्यो अवस्थाबाट परमेश्वरले ल्याउनु भएको। जब 3 वर्ष मैले मूल्य चुकाएँ, बुझ्दै हुन्छ, 3 वर्ष मलाई खतरनाक बिमारीमा राखिदिनु भयो परमेश्वरले। बुझ्दै हुन्छ? खतरनाक बिमारीमा। अहिले भन्दा पनि एउटा कहानी जस्तो लाग्छ होइन, भन्दा पनि कहानी जस्तो लाग्छ, तर मसँग हुने व्यक्तिहरूले मलाई देख्नु भएको छ।
बुझ्दै हुनुहुन्छ? त्यो अवस्थाबाट ल्याउनु भएको। जब परमेश्वरले मलाई निको पार्नुभयो, छुटकारा दिनुभयो, बुझ्दै हुनुहुन्छ, छुटकारा दिनुभयो, आस्ते आस्ते परमेश्वरले मेरो जीवनबाट बिमारीलाई पनि निकाल्न थाल्नुभयो र अभिषेकले भर्न थाल्नुभयो। बुझ्दै हुनुहुन्छ? अभिषेकले भर्न थाल्नुभयो, परमेश्वरले रहस्यहरू दिँदै जानुभयो। हालेलुया। जब मैले रहस्य जान्दै गएँ, जान्दै गएँ, जान्दै गएँ, अब मैले थाहा पाएँ कि कुनै कुराले म माथि राज्य गर्न पाउने छैन, कुनै श्रापले म माथि राज्य गर्न पाउने छैन। बुझ्दै हुनुहुन्छ? 3 वर्ष बहुत गाह्रो भयो, दुष्ट आत्माको बन्धनमा, डिप्रेसनमा म मर्न गएको व्यक्ति हो, होइन? हाम फालेर बरु म मर्दिन्छु, होइन, यस्तो अवस्थामा जिउनुभन्दा। परिवार साथमा थिएन, होइन, परमेश्वरको जनको सेवा गर्दै थिएँ, पैसा थिएन एक रुपियाँ पनि, होइन, त्यो अवस्था बहुत गाह्रो थियो। बुझ्दै हुन्छ? त्यो अवस्थाबाट परमेश्वरले मलाई निकालेर ल्याउनु भएको, बुझ्दै हुन्छ, निकालेर ल्याउनु भएको। अहिले म भन्छु, ढुक्कसँग भन्छु, मलाई बिमारीले छुँदैन, कुनै रुगाले पनि छुँदैन, होइन, रुगाले छुँदैन, बिमारीले छुँदैन। पूर्ण रूपमा परमेश्वरले निको पार्नुभएको 2 वर्ष भइसक्यो। अहिलेसम्म मलाई बिमारीले, एउटा बिमारीले पनि मलाई छोएको छैन। बुझ्दै हुन्छ? 2 वर्ष भइसक्यो, 3 वर्ष बहुत बिमारीमा, बुझ्दै हुन्छ, निको पार्नुभएको 4 वर्ष भइसक्यो, होइन, तर पूर्ण रूपले निको भएको, होइन, पूर्ण रूपले निको भएको, बिमारले नछोको 2 वर्षभन्दा बढी भइसक्यो। बुझ्दै हुन्छ? त्यही भएर फायर लिएर हिँड्न आवश्यक छ। जब फायर लिएर तपाईँ हिँड्नुहुन्छ नि, फायरमा तपाईँ जब प्रार्थना गर्नुहुन्छ नि, ओ जराबाट जल्न सुरु गर्छ बिमारीहरू, जराबाट, बुझ्दै हुन्छ, जराबाट, हालेलुया, जराबाट जल्न सुरु गर्छ। अनि त्यो चाहिँ तपाईँ भित्र राखिएको छ। हालेलुया। जब तपाईँले वचन अध्ययन गरेर ओ पवित्र आत्मामा जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, त्यो इन्क्रिज हुन्छ, तपाईँभित्र इन्क्रिज हुन्छ, बुझ्दै हुन्छ, इन्क्रिज हुन्छ। परमेश्वरले आफ्नो आत्मा, आफ्नो आगो चाहिँ खनाइसक्नु भएको हो त्यो पेन्तिकोसको दिनमा नै, बुझ्दै हुन्छ, पेन्तिकोसको दिनमा नै उहाँले आगो वर्षाउनु भयो। त्यही भएर पेन्तिकोसको दिनमा आगोको जिब्राहरू देखा परे भनेको छ, आगोको जिब्राहरू, बुझ्दै हुनुहुन्छ। त्यति बेलै स्वर्गबाट परमेश्वरले आगो खनाइसक्नुभयो। अब त्यो आगो चाहिँ हाम्रो हड्डीभित्र छ। त्यति बेला इन्क्रिज हुन्छ जब तपाईँ अन्य भाषामा धेरै प्रार्थना गर्नुहुन्छ। हालेलुया, हालेलुया। अन्य भाषामा आत्मामा जब तपाईँ प्रार्थना गर्नुहुन्छ, ओ ग्लोरी टु जीसस। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? सबैले भन्नु, म फायर हो भन्नुहोस्, म फायर हो। हालेलुया, म फायर हो भन्नुहोस्। हालेलुया। रे बोसिया राखा सेन्टे रे बोसिया। त्यो तपाईँ भित्र छ, बुझ्दै हुन्छ? तपाईँलाई सताउने प्रत्येक कुराहरू जलाउने आगो तपाईँ भित्र नै छ। तपाईँको बिमारीलाई जलाउने आगो तपाईँ भित्र छ, बुझ्दै हुन्छ? तपाईँको समस्याहरूलाई जलाउने आगो तपाईँ भित्र छ। तपाईँको गरिबीहरूलाई जलाउने आगो चाहिँ तपाईँ भित्र छ, बुझ्दै हुनुहुन्छ? तपाईँ भित्र छ। तपाईँलाई थाहा छ, बाइबलमा लेखिएको छ, उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले धन सम्पत्तिले भर्नुहुन्छ, बुझ्दै हुन्छ? धन सम्पत्तिले भर्नुहुन्छ। अनि कोरिन्थीको पुस्तकमा लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका, मनमा नसोचेका तिनै कुराहरू उहाँलाई प्रेम गर्नेहरूको निम्ति उहाँले के गर्नुभएको छ? तयार पार्नुभएको छ। प्रेम गर्नेहरूको निम्ति उहाँले तपाईँलाई धनी बनाउन चाहनुहुन्छ, प्रशस्त आशिष दिन चाहनुहुन्छ, बुझ्दै हुन्छ? सुस्वस्थ जीवन दिन चाहनुहुन्छ, बुझ्दै हुनुहुन्छ? तपाईँलाई गरिबीमा राख्न चाहनुहुन्न, प्रशस्तताको जीवन दिन चाहनुहुन्छ। तर केही कुराहरू तपाईँले सिकेको र हैन त्यसको विरुद्धमा खडा भएको उहाँ चाहनुहुन्छ, बुझ्दै हुनुहुन्छ? जस्तै बिमारीको विरुद्धमा खडा भएको हैन, तपाईँ जबसम्म उभिनुहुन्न बिमारीको विरुद्धमा, बिमारीले सताइ नै रहन्छ। समस्याको विरुद्धमा जबसम्म तपाईँ उभिनुहुन्न, समस्याले सताइ नै रहन्छ, बुझ्दै हुन्छ? दुष्ट आत्माले सताइ नै रहन्छ जबसम्म त्यसको विरुद्धमा तपाईँ खडा हुनुहुन्न। हालेलुया, हालेलुया। जब तपाईँ प्रार्थना गर्नुहुन्छ त्यो आगो इन्क्रिज हुन्छ अनि दुष्ट आत्माले मौका पाउँदैन, बुझ्दै हुनुहुन्छ? तपाईँबाट आगो इन्क्रिज हुने हो र आत्मिक रूपमा प्रत्येक कुराहरूलाई तपाईँभित्र भएको आगोले जलाउन सुरु गर्छ, बुझ्दै हुनुहुन्छ? नमिलेको परिवारहरू हैन मिल्न सुरु गर्छन् जब तपाईँ प्रार्थनामा हैन प्रार्थना गरेर त हैन प्रार्थना गर्नुहुन्छ, जब आगोमा प्रार्थना गर्नुहुन्छ, तपाईँले कहिले कहिले प्रार्थना गर्ने आगोको प्रार्थना, Holy Ghost fire, Holy Ghost fire, मेरो परिवारमा फायर हैन, मेरो बिजनेसमा फायर, मेरो व्यापारमा फायर, मेरो माइन्डमा फायर हैन, मेरो अन्तस्करण, मेरो बिमारीमा फायर, फायर प्रार्थना गर्दै गर्दाखेरि त्यो जल्न सुरु गर्छ। त्यही भएर फायर प्रार्थना यस्तो शक्तिशाली प्रार्थना हो। त्यही भएर प्रत्येक कुराहरू परमेश्वरले हैन। यहाँ सुन्नु, अन्तिममा परमेश्वरले आगोद्वारा नै प्रत्येक कुराहरू जाँच्नुहुन्छ भनेको छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँसँग पनि आगो हुन आवश्यक छ। हालेलुया। आगोद्वारा प्रत्येक कुरा, अन्तिमको समयमा प्रत्येक कुरा आगोद्वारा हुन्छ। बुझ्दै हुन्छ? पृथ्वी नाश आगोद्वारा नै हुन्छ। बुझ्दै हुन्छ? अघि मैले भनिसकेँ, परमाणु बमहरूद्वारा स्वर्गबाट आगो खस्दैन। तपाईँले आशा गर्नुभयो होला स्वर्गबाट आगो खसेर, होइन? यहाँ सुन्नु, हालेलुया। पृथ्वीमा परमाणु बमहरूद्वारा देश र राष्ट्रहरू नाश हुन्छ। परमेश्वरले त स्वर्गबाट नयाँ यरूशलेम पृथ्वीमा ल्याउँछु भन्नुभएको छ। प्रकाशको पुस्तक तपाईँले पढ्नुभयो भने, बुझ्दै हुनुहुन्छ? प्रकाशको पुस्तक तपाईँले पढ्नुभयो भने नयाँ यरूशलेम स्वर्गबाट चाहिँ पृथ्वीमा झर्दै थियो भन्ने कुराहरू तपाईँले पाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? पाउनुहुन्छ। त्यही भएर नयाँ यरूशलेम पृथ्वीमा आउने हो भने हैन, यहाँको प्रत्येक कुराहरू जल्न आवश्यक छ। त्यही भएर परमेश्वरले हैन युद्धहरूद्वारा सबै कुराहरू भस्म पार्नुहुन्छ। युद्धहरूद्वारा, युद्ध त हुन्छै हुन्छ। बुझ्दै हुन्छ? अन्तिम समयमा युद्ध त हुन्छ, युद्धहरूले नै पृथ्वी के गर्छ? नाश हुन्छ। त्यही भएर शक्तिशाली परमाणु बमहरू बनाउँदैछन्। हो, त्यसै गरी नै तपाईँ पनि तयार हुनु यो आगोमा। बुझ्दै हुन्छ? तयार हुनु यो आत्मिक आगोमा। तपाईँले अन्धकारका शक्तिका प्रत्येक योजनाहरूलाई नाश गर्ने हो। बुझ्दै हुन्छ? नाश गर्ने हो तपाईँको घराना बचाउनको निम्ति, तपाईँ आफू बाँच्नको निम्ति। हालेलुया, हालेलुया। तपाईँले प्रार्थना गर्दै गर्दाखेरि एक दिन के हुन्छ? आगोले पूर्ण रूपमा तपाईँलाई ढाक्छ। बुझ्दै हुन्छ? पूर्ण रूपमा तपाईँलाई ढाक्छ आगोले, त्यो महिमाले ढाक्छ र फिजिकल आगोले तपाईँलाई केही पनि गर्न सक्दैन। तपाईँलाई मैले उदाहरण दिन्छु, सद्रक मेशक अबेदनगोलाई हेर्नुहोस्। बुझ्दै हुन्छ? सद्रक मेशक अबेदनगोलाई हेर्नुहोस्, जसलाई फिजिकल आगोले केही पनि गरेन। गर्यो जब तिनीहरूलाई आगोको भट्टीमा फालियो, तिनीहरूलाई फिजिकल आगोले केही पनि गरेन। यो एउटा प्रमाण हो। बुझ्दै हुनुहुन्छ? प्रमाण हो। जब पृथ्वीमा फिजिकल आगोहरू सल्किन सुरु गर्छ, हो त्यो आगोले तपाईँलाई जलाउने छैन, किनकि तपाईँ आत्मामा हुनुहुनेछ, आगोको आत्मामा हुनुहुनेछ। हालेलुया, हालेलुया। तपाईँ भित्र त्यो फायर हुनेछ। बुझ्दै हुनुहुन्छ? तपाईँ भित्र भएको फायर चाहिँ शक्तिशाली छ। हालेलुया, हालेलुया। त्यो आगो शक्तिशाली छ। बुझ्दै हुनुहुन्छ? त्यो आगो आत्माको आगो शक्तिशाली छ, जुन शारीरिक आगोले तपाईँलाई केही पनि गर्न सक्दैन। हालेलुया, केही पनि गर्न सक्दैन। त्यही भएर त कति तिहाईहरू पृथ्वीमै रहनेछन् भनेर प्रकाशको पुस्तकमा लेखिएको छ। बुझ्नुहुन्छ? कति तिहाई हैन पृथ्वीमा नै रहनेछन् भनेको छ। हालेलुया, हालेलुया। कतिपय व्यक्तिहरू ऱ्याप्चर हुन्छन्, कतिपय व्यक्तिहरू बादलमा हैन उठाइ लगिन्छन् आँखाको एक निवेशमा भनेको छ हैन। कतिपय व्यक्तिहरू पृथ्वीमै रहन्छन्। बुझ्नुहुन्छ? पृथ्वीमै रहनेछन्। हालेलुया, हालेलुया। तिनीहरूलाई कुनै कुराले केही पनि न महामारीले तिनीहरूलाई केही गर्न सक्छ हैन, न विपत्तिले तिनीहरूलाई केही गर्न सक्छ, न कुनै आगोले, शारीरिक आगोले केही गर्न सक्छ, न कुनै युद्धले तिनीहरूलाई केही गर्न सक्छ। कुनै कुराले तिनीहरूलाई केही पनि गर्न सक्दैन। बुझ्दै हुनुहुन्छ? हालेलुया। त्यही भएर फायरमा बढ्न आवश्यक छ। हालेलुया। फायरमा बढ्न आवश्यक छ। त्यो तपाईँको हड्डीभित्र छ त्यो फायर। बुझ्नुहुन्छ? त्यो हड्डीभित्र छ, तपाईँको हड्डीभित्र छ। विलाप 1:13 अनुसार हैन, र यर्मिया 20:9 अनुसार। Hallelujah, glory to Jesus, glory to Jesus. अनि जकरिया हैन, तपाईँले जकरिया 13:9 अनुसार एक तिहाई, अब परमेश्वरले एक तिहाईलाई के गर्नुहुन्छ? त्यो आगोबाट लिएर जानुहुन्छ, आगोबाट, आगोबाट। हालेलुया। यही आगोको विषयमा चाहिँ प्रभु येशूले भन्दै हुनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? लुका 12:49 अनुसार यही आगोको विषयमा भन्दै हुनुहुन्थ्यो। चेलाहरूले बुझेका थिएन, त्यही भएर चेलाहरूलाई हप्काउनु भयो परमेश्वर, प्रभु येशूले हप्काउनु भयो, चुप लाग हैन, चुप लाग, हप्काउनु भयो प्रभु येशूले। यो आगोको, फिजिकल आगोको कुरा गरेको होइन भन्नुभयो, फिजिकल आगोको कुरा गरेको होइन। हालेलुया, हालेलुया। परमेश्वरले हामीलाई दिनुभएको छ दुष्ट आत्माहरूलाई। यहाँ सुनौ, परमेश्वरले शैतानलाई नरकमा फाल्ने होइन, तपाईँ र हामीले हो नरकमा फाल्ने। बुझ्दै हुनुहुन्छ? नरकमा फाल्ने, त्यो आगोको भट्टीमा फाल्ने तपाईँ र हामीले हो। बुझ्दै हुनुहुन्छ? तपाईँ र हामीले हो, परमेश्वरले होइन। परमेश्वरले स्वर्गबाट फालिसक्नुभयो त्यसलाई। बुझ्दै हुनुहुन्छ? स्वर्गबाट फालिसक्नुभयो। पृथ्वीमा तपाईँ राजा हो। बुझ्दै हुनुहुन्छ? तपाईँ राजा हो, तपाईँ र हामी राजा हो। स्वर्गको राजा त परमेश्वर हुनुहुन्छ। वचनमा लेखिएको छ, परमेश्वर चाहिँ राजाओंका राजा हुनुहुन्छ भनेको संसारको राजाको राजा हुनुहुन्छ भनेको होइन, कुनै देशको राजाको राजा हुनुहुन्छ भनेको होइन। तपाईँ र हाम्रो चाहिँ राजा हुनुहुन्छ भनेको, राजाओंका राजा भनेको तपाईँ चाहिँ पृथ्वीको राजा हुनुहुन्छ, त्यसमाथि चाहिँ अर्को राजा हुनुहुन्छ जो सर्वशक्तिमान हुनुहुन्छ भनेको। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? तपाईँ र हामी राजा हौँ। परमेश्वरले हाम्रा राजा, यहाँ छ प्रकाशको पुस्तक 5:10 तपाईँले हेर्नुभयो भने उहाँले हामीलाई राजा र पुजारी बनाउनु भयो। बुझ्दै हुनुहुन्छ? प्रकाश 1:6 र प्रकाश 5:10 तपाईँले हेर्नुभयो भने त्यहाँ राज्य भनेर लेखिदिएको छ। इङ्ग्लिस केजीबी भर्जनमा होइन किङ्स भनेर लेखेको छ, किङ्स एन्ड प्रिस्ट भनेर लेखेको छ। बुझ्दै हुन्छ? किङ एन्ड प्रिस्ट भनेर लेखेको छ, यानि कि पृथ्वीको राजा तपाईँ र हामी हो। बुझ्दै हुन्छ? पृथ्वीको राजा तपाईँ र हामी हो। हरेक अन्धकारको शक्तिहरूको राजा तपाईँ र हामी हो। बुझ्दै हुन्छ? हालेलुया। तपाईँ प्रत्येक कुरामा राजाले जहिले पनि राज्य गर्छ। बुझ्दै हुन्छ? राजाले राज्य गर्छ। हालेलुया। राजाले प्रत्येक कुरा आफ्नो बनाउँछ, देश र राष्ट्रलाई कब्जा गर्छ उसले र आफ्नो बनाउँछ। हो, त्यसै गरी नै तपाईँको जे कुरा शैतानले खोसेको छ नि, तपाईँले त्यसमाथि राज्य गर्न सक्नुहुन्छ र आफ्नो बनाउन सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? आफ्नो बनाउन सक्नुहुनेछ। हालेलुया। होला तपाईँको धन सम्पत्ति खोसिदियो होला, हो तपाईँले त्यसमाथि राज्य गर्न सक्नुहुन्छ, किनकि तपाईँ राजा हो, तपाईँ पुजारी हो। बुझ्दै हुन्छ? छोरी मान्छे पनि राजा हो, किनकि आत्मामा छोरी मान्छेको जेन्डर हुँदैन। बुझ्दै हुन्छ? जेन्डर हुँदैन, छोरी मान्छे हो, छोरी मान्छे पनि राजा नै हो। हालेलुया, हालेलुया, हालेलुया। तपाईँलाई एउटा खण्डमा लान चाहे, भजन सङ्ग्रह 45:16 निकाल्नु। भजन सङ्ग्रह 45:16 निकाल्नु। ओ परमेश्वरको स्थान उहाँले हामीलाई दिनुभएको छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले आफ्नो स्थान हामीलाई दिनुभएको छ। तपाईँले भजन सङ्ग्रह 45:16, हालेलुया, रे मान्ठो रुबु सियन्दर बाबा, 45:16 म पढिदिनेछु, तपाईँले ध्यानसित सुन्न सक्नुहुनेछ। 45:16 यहाँ छ, तपाईँको पिताको स्थान तपाईँका पुत्रहरूले लिनेछन्। हेर्नुहोस् त, पुत्रले भनेको छैन। यदि पुत्रले एक वचन भएको भए येशू ख्रीष्टलाई जनाइन्थ्यो, तर यहाँ एक वचन छैन, बहुवचन छ। बुझ्नुहुन्छ? पुत्रहरू भनेको छ। तपाईँको पिताको स्थान तपाईँका पुत्रहरूले लिनेछन्, तपाईँले तिनीहरूलाई सारा देशमा राजकुमारहरू बनाउनु हुनेछ। राजकुमारहरू, तपाईँ राजा र राजकुमारहरू हो। बुझ्दै हुनुहुन्छ? सामान्य जिउने होइन तपाईँ, तपाईँसँग सुपर नेचुरल कुराहरू छ। बुझ्दै हुनुहुन्छ? तपाईँभित्र अलौकिक कुराहरू छ। हालेलुया, हालेलुया। तपाईँ राजाको सन्तान हुनुहुन्छ, छोरा छोरीहरू हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? राजाको सन्तान राजकुमार हुन्छ। बुझ्दै हुनुहुन्छ? राजाको छोराछोरी राजकुमार राजकुमारीहरू हुन्छ। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यो हिस्सासँग तपाईँ गाँसिनु भएको छ। त्यही भएर तपाईँले आफूलाई सामान्य ठान्ने होइन। शैतानभन्दा त तपाईँ कति माथि हुनुहुन्छ, स्वर्गदूतहरूभन्दा पनि माथि हुनुहुन्छ तपाईँ। बुझ्दै हुनुहुन्छ? स्वर्गदूतहरूभन्दा पनि माथि। तपाईँले भजन सङ्ग्रह 8 निकाल्न सक्नुहुन्छ। भजन सङ्ग्रह 8, भजन सङ्ग्रह 8 अध्यायमा तपाईँले हेर्नुभयो भने म तपाईँलाई पढिदिनेछु। यहाँ सुन्नु, तपाईँले त्यस 8:5 देखि, म 4 देखि नै पढ्न चाहेँ है त। मानिस के हो र तपाईँले त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो को हो र तपाईँले त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातको कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ र सबै थोक तपाईँले त्यसको पैताला मुनि राखिदिनु भएको छ। यहाँ सुन्नु, स्वर्गीय प्राणी भन्ने शब्द छ त्यहाँ, स्वर्गीय प्राणी। तर इङ्ग्लिस बाइबलमा एलोहिम्स भनेर लेखेको छ। एलोहिम्स, एलोहिम्स, सानो एल लागेको छ। बुझ्नुहुन्छ? एलोहिम्स भनेको होइन साना प्रभुहरू भन्ने बुझिन्छ। बुझ्नुहुन्छ? साना प्रभुहरू, प्रभु। पृथ्वीमा हामीलाई परमेश्वरले प्रभु बनाउनु भएको छ भनेको ईश्वर बनाउनु भएको छ भन्ने बुझिन्छ। बुझ्नुहुन्छ? ईश्वर बनाउनु भएको छ। त्यही भएर मोसालाई उहाँले भन्नुभयो, त फारोको निम्ति ईश्वर तुल्य हुनेछस् भन्नुभयो उहाँले मोसालाई, होइन? 7 अध्याय 7:1, प्रस्थान 7:1 तपाईँले हेर्नुभयो भने होइन, मोसालाई भन्नुभयो त फारोको निम्ति ईश्वर तुल्य हुनेछस्। ईश्वर तुल्य हुनेछस् भनेको त म भन्दा सानो, त पनि प्रभु हुनेछस्। बुझ्दै, पृथ्वीमा त पनि प्रभु हुनेछस्, एउटा ईश्वर एउटा देव भएर जिउनेछस् भनेको। बुझ्दै हुन्छ? प्रभु येशू आफैले पनि भन्नुभयो होइन, तिमीहरू देव होइनौ भनेर लेखिएको छैन भनेर भन्नुभयो। के तिमीहरू देव होइनौ?
हालेलुया। तपाईँले प्रस्थान पनि निकाल्न सक्नुहुनेछ। प्रस्थानमा आज तपाईँलाई मैले रहस्यको कुराहरू भन्दैछु, बुझ्दै हुनुहुन्छ? तपाईँ सामान्य होइन पृथ्वीमा, तपाईँ अलौकिक व्यक्ति हो, सुपर नेचुरल व्यक्ति हो, बुझ्दै हुनुहुन्छ? तपाईँभित्र बहुत खतरनाक शक्तिहरू छ, तपाईँले यदि त्यो थाहा पाउनुभयो भने। तब परमप्रभुले मोशालाई भन्नुभयो, हेर्नुहोस् त 7, प्रस्थान 7:1, हेर मैले तँलाई फारोको निम्ति ईश्वर तुल्य बनाएको छु, तेरा दाजु हारुन तेरो प्रवक्ता हुनेछ। ईश्वर तुल्य भनेको ईश्वर जस्तै, सानो परमेश्वर, बुझ्दै हुन्छ? गड भन्छ, गड भन्ने शब्द युज गरेको छ, गड हैन, गड भन्ने शब्द युज गरेको छ, बुझ्नुहुन्छ? हो, त्यसै गरी नै भजन सङ्ग्रह त्यही 8:5 देखि तपाईँले 6 सम्म हेर्नुभयो भने सबै कुरा परमेश्वरले हाम्रो पैताला मुनि राखिदिनु भएको छ। मानिसलाई स्वर्गदूतहरूभन्दा पनि माथि बनाउनु भएको छ, बुझ्दै हुनुहुन्छ? स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो, तर त्यसलाई महिमा र आदरको, महिमा र आदर कसलाई? स्वर्गदूतलाई दिएको छैन, महिमा र आदरको मुकुट चाहिँ मानिसलाई दिएको छ। र प्रत्येक परमेश्वरको हातले बनाएका प्रत्येक थोकहरूमाथि हामीलाई उहाँले शासक तुल्याउनु भएको छ, बुझ्नुहुन्छ? र प्रत्येक कुराहरू हाम्रो पैताला मुनि राखिदिनु भएको छ। त्यही भएर मलाकीको पुस्तक 4:3 भन्छ, हैन, 4:3 भन्छ, दुष्टहरू तिमीहरूको पैताला मुनि खरानी जस्तै भएका छन्। हालेलुया। त्यही भएर म भन्छु, तपाईँ सामान्य व्यक्ति होइन, तपाईँ भस्म पार्ने व्यक्ति हो। दुष्ट आत्मालाई भस्म पारेर खरानी जस्तै तुल्याउने व्यक्ति हो। मलाकी 4:3 तपाईँले पढ्न सक्नुहुनेछ। हालेलुया। रे मान्ठो रोबो सिया राबाबा रे गाडाबा सिटो बुसिया अन्ठलाबा रे मेनिया क्रोसफा राकान्ठा राबा सेन्टेरे बोसिया रे मेनिया क्रोसैरा। मैले भने तपाईँ सामान्य व्यक्ति होइन, तपाईँ आगो बोकेर हिँड्ने व्यक्ति हो, तपाईँ भस्म पार्ने व्यक्ति हो। हालेलुया, हालेलुया। रिबा लासोटो रोबोसिया एन्टिलिबुसिया अन्ठरागडा रेमेनिया क्रोसफा राकान्टेरेबोसिया। हेर्नुहोस् त, म पढिदिनेछु। तब तिनीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछौ, जुन दिन म त्यो काम गर्छु त्यस दिन उनीहरू तिमीहरूको पैताला मुनि खरानी जस्तै हुनेछ। तिमीहरूको पैताला मुनि खरानी जस्तै। कसरी खरानी जस्तै हुन्छ? जब तपाईँले त्यसलाई भस्म पार्नुहुन्छ, बुझ्दै हुनुहुन्छ? जब तपाईँले त्यसलाई भस्म पार्नुहुन्छ, कुनै कुरा आगोले नजलाएसम्म खरानी बन्दैन, बुझ्दै हुनुहुन्छ? खरानी बन्दैन। तपाईँले जब दुष्ट आत्माहरूलाई जलाउन सुरु गर्नुहुन्छ, कुल्चन सुरु गर्नुहुन्छ, तिनीहरू तपाईँको पाइतला मुनि खरानी जस्तै हुन्छन्। त्यही भएर हरेक शक्तिहरूमाथि, अन्धकारका शक्तिहरूमाथि तपाईँले राज्य गर्ने हो, डोमिनियन गर्ने हो, शासन गर्ने हो, बुझ्दै हुनुहुन्छ? अधिकार गर्ने हो। किनकि सर्पले बिल्ची कुल्चने शत्रुको सारा शक्तिमाथि उहाँले हामीलाई अधिकार दिनुभएको छ। हालेलुया। अधिकार दिनुभएको छ। त्यही भएर तपाईँले अधिकार गर्ने हो, डोमिनियन गर्ने हो, बुझ्दै हुनुहुन्छ? लिब्रा खान्ठो रोबोसिया। सबैले आफ्नो हातहरू उचाल्नेछौँ औ परमेश्वरलाई धन्यवाद दिनेछौँ र भन्नेछौँ, प्रभु तपाईँले मलाई फायर दिनुहोस्, फायर, फायर दिनुहोस्, त्यो आगोले मलाई भर्नुहोस्, आगोले मलाई भर्नुहोस्, अझै इन्क्रिज गर्नुहोस् परमेश्वर, इन्क्रिज गर्नुहोस्। रिका टु बुसी कठाया एन्ड टु लुबुसिया। यदि तपाईँलाई अन्य भाषामा आउँछ भने अन्य भाषामा बोल्नुहोस्। ओ म आत्मामा देख्दैछु कतिपय व्यक्तिहरूको बिमारीहरू जाँदैछ। ओ तब म आत्मामा देख्दैछु कतिपयलाई दाँतमा समस्या छ, दाँतमा, घाँटीमा, ले राफा लाडोसी एन्ना रोसोठो। म आत्मामा देख्दैछु कतिपय ओ छोरीहरूलाई पेटको समस्या छ, पेटको समस्या, ली राहुसी एन्ना रुसा कठा। ओ कतिपय व्यक्तिहरूले गलत सपनाहरू देख्नुहुन्छ। ले फ्रा कान्ठा राकाठा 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 ले राफा काठा राबा सान्ठा रागाडाबा सेन्टे रे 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 ले राफा लाडिसे मेना रोसोठो रोबोसिया रे मेना रोसोठो रोबोसिया राबाबा रेमेनिया क्रोसा हिराबा सेठे रे बोसिया राबाबा रेमेनिया क्रोसा। प्रार्थना गरौँ, प्रार्थना गरौँ, प्रार्थना गरौँ। In the name of Jesus, Holy Ghost. ओ पवित्र आत्मा तपाईँको आगो वर्षियोस्, पवित्र आत्मा तपाईँको आगो वर्षियोस्, पवित्र आत्मा तपाईँको आगो वर्षियोस्। प्रत्येकको जीवनमा तपाईँको आगो ओर्ली आओस् येशूको नाउँमा। ईशा फा इल्लुसी एन्ना रुसिया ले इल्ले बिआसो मेन्टा रिकटा रिकोटो बुसिकटा यदा रेमेनिया क्रोस हिरावा शटलाबा सेन्टेरेबोसिया इम्प्रा गालुसी एल्लिहिनिया क्रोस मान्टाराबा रेमेनिया क्रोस। ए बिमारी त निस्केर जा येशूको नाउँमा, प्रत्येकको जीवनबाट निस्केर जा। म हुकुम गर्दछु, म आज्ञा दिँदछु in the mighty name of Jesus. लुसा फाकाटु बुसिया रेमेनिया क्रोसैरा। म आत्मामा देख्दैछु कतिपय व्यक्तिहरूको माइन्डमा समस्या छ र म आत्मामा देख्दैछु तपाईँको परिवारमा कसैलाई पत्थरीको समस्या छ। रेखाठा रेमान्ठो रोबोसिया राबाबा लेभ्रा डामाठो रोबोसी कठालाबा सेन्टेरेबोसिया लेभ्रा गाना मान्दा रागाडाबा सान्टा रागाडा।
रबा सेटेरे बोसिया रेमेनिया क्रोसै रबा सेन्देरे बोसिया रबा रेजिग्रिबिदा। भनौँ भनौँ, सबैले बोलो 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 बोलो, प्रार्थना गर, प्रार्थना गर। होली गोस्ट लिफ्रा काटा रबा सेन्टेरे बोसिया रबा रेमेनिया क्रोसै र। Holy Ghost fire, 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 या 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 या, fire in the name of Jesus. Oh fire, Holy Ghost fire, Holy Ghost fire. प्रत्येकले आफ्नो हातहरू उचाल्नेछौँ र फायरलाई रिसिभ गर्नेछौँ, फायरलाई रिसिभ गर्नेछौँ। एउटा फायर आउँदैछ, एउटा अद्भुत फायर आउँदैछ, एउटा अद्भुत फायर आउँदैछ। My God. लिफ्रा काठा रे मान्ठा रगडबा सेन्टेरे बोसिया रेमेनिया क्रोजैरा मिना मगर receive, receive, receive. Nita receive, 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 receive. रा ला दा रा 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 लेफ्रा रा रा रा। Take it in the name of Jesus. Touch in the name of Jesus. Holy Ghost fire, yeah, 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 yeah. Fire in the name of Jesus. Leo, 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 fire. Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire. एउटा फायर आउँदैछ। लिसा टुसुकुट बुसिकथा एन्टा लियाजमेनिया क्रोसफा। या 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 या। Fire, Holy Ghost fire, Holy Ghost fire. Nita, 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 leo, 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 leo. Take it in the name of Jesus. Take it, take it, take it. Rika tu bushika tata rile monto robusia remenia क्रोसफा राकाटा रबा सेन्टेरे बोसिया। कोन भन्ने दिदी? ओ रिसिभ गर्नु, रिसिभ गर्नु। रुथ रिसिभ गर, रुथ तामाङ रिसिभ गर। ओ रिमेनिया क्रोसैरा मबिन राई रिसिभ गर्नु, रिसिभ गर्नु। आफ्नो हात उच्च गरेर रिसिभ गर्नु, रिसिभ गर। रेमेनिया क्रोसैरा चिरन, ओ चिरन सुनाम रिसिभ गर्नु दाजु, रिसिभ गर्नु। रेकाटा रेसेक्रे गङ्गामाया रिसिभ गर्नु, रिसिभ गर्नु। Touch in the name of Jesus. Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire, fire, Holy Ghost fire, Holy Ghost fire. कतिपयका बिमारीहरू जलाउँदैछ, फायरले जलाउँदैछ बिमारीहरू, फायरले जलाउँदैछ, फायरले जलाउँदैछ, फायरले जलाउँदैछ। In the name of Jesus. लुसकट बुसिया रसटाटा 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 इन्टालिबा काटु बुसिकटाया रिमेनिया क्रोसफा इम्प्राडिजमेनिया क्रासफा रेमेनिया क्रोसफा राकाटा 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 राकाटा। यदि दुष्ट आत्माहरू छ भने निस्का येशूको नाउँमा म हुकुम गर्दछु, प्रत्येकको जीवनलाई छोडेर जा, प्रत्येकको जीवनलाई छोडेर जा, प्रत्येकको जीवनलाई छोडेर जा। म हुकुम गर्दछु येशूको नाउँमा। हरेक बिमारीहरूलाई म श्रापित तुल्याउँदछु in the name of Jesus. O dominion गर्दछु, राज्य गर्दछु र अधिकार गर्दछु, शासन गर्दछु। उहाँले मलाई राजा, पुजारी, राजकुमार तुल्याउनु भएको छ। लिरा मान्टो गुसी काटी बुसिया लाडा एन लुज मेनिया क्रासफा लेहिला एम्प्राहिको फेराडा लेमेनिया क्रासफा एम्प्राहिको फेरियाना रुसिया। Come out in the name of Jesus. चल चल चल, निस्के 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 निस्के। एउटा पोइजनहरू निस्किँदै गरेको मैले देख्दैछु आत्मामा, पोइजनहरू, पोइजनहरू, पोइजनहरू। Come out. लिफ्रा काटा टाटा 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 रिका टाटा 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 इम्प्रा काटे बोसी काटाया रेमेनिया क्रोसेर। केही कालो कुराहरू गइरहेको मैले देख्दैछु येशूको नाममा, केही कालो कुराहरू। ले राफा लाडोसियन्टा राकाटा रेमेनिया क्रोसफा राकाटा रिमेनिया क्रासफा राकाटा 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 रेमेनिया क्रोजैरा। टाउको समस्यामा देख्दैछु। ओ रिमे, कहिले कहिले तपाईँलाई अचानक टाउकोहरू एकदम भारी गरी दुख्छ, एकदम दुख्छ टाउकोहरू रिगानामा। ओ तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ भने आफ्नो एउटा हात आफ्नो शिरमा राख्नु। रिमान्ठा लाप्रागाडा रेमेनिया। मैले भने आजदेखि तपाईँको टाउकोहरू दुख्ने छैन। ओ आजदेखि तपाईँको टाउकोहरू दुख्ने छैन। In the name of Jesus, in the name of Jesus, in the name of Jesus. Holy Ghost fire in the name of Jesus. Li Rafa kata bara sonto robosia remenia krasafa rakata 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 rebaka raba baba yente rebosia का। ओ घाँटीको समस्याहरू, घोडाको समस्याहरू, ढाडको समस्याहरू निको होस् येशूको नाउँमा, निको होस् येशूको नाउँमा म हुकुम गर्दछु। लिफ्रा कान्ठा राबाबा रेजिग्रिभित पेटको समस्याहरू जाऊ। ओ मिन्चुरेन्स प्रब्लमहरू निस्क येशूको नाउँमा, मिन्चुरेन्स प्रब्लमहरू निस्क येशूको नाउँमा। ले रानिया सोन्डा रागडा रिमेनिया। नराम्रो सपनाहरू, नराम्रो सपनाहरूलाई म कट गर्दछु येशूको नाउँमा। नराम्रो सपनाहरू म आत्मामा देख्दैछु। कसैले ओ आफ्नो परिवारमा कोही व्यक्ति मरेको देख्नु भएको छ, मरेको देख्नु भएको छ।
लिफ्रा खाटा रेमेनिया क्यान्सल गर्नुहोस् येशूको नाउँमा, क्यान्सल गर्नुहोस् येशूको रगतमा म क्यान्सल गर्दछु भन्नु, क्यान्सल गर्दछु। रेगा नामान्डा राबाबा रेमेनिया क्रोसैरा। अनि म आत्मामा देख्दैछु कसैले मासु खाएको केही कुराहरूले तपाईँलाई लखटेको सपना देख्नु भएको छ, त्यो डेन्जर हो, कट गर्नु येशूको नाउँमा। लिफ्रा खाटा रेमेनिया क्रोसैरा सेन्देरी जिग्रिविधि। यदि तपाईँले सपनाहरूमा चुरोटहरू जहाँ रक्सीहरू खाएको देख्दै हुनुहुन्छ भने त्यो बिमारी हो, कट गर्नु येशूको नाउँमा। जहाँ रक्सी चुरोटहरू कुलतहरू तपाईँले खाएको रिसिभ गरेको तपाईँले देख्नु भएको छ भने काट गर्नु येशूको नाउँमा, त्यो ठुलो बिमारी हो, बिमारी हो। रेवा खा राबाबा ओ रामान्ठा लिब्रा कान्ठा रिकाटा बासेकेटे लेभ्रे डिजाभा रुसियान्थलबा लेभ्रा कानामा सेन्टेरे बोसिया रेमेनिया क्रोजैरा। In the name of Jesus म कट गर्दछु र हरेक श्रापहरू क्रुसमा काटी ठोकेर रद्द भएको म घोषणा गर्दछु येशूको नाउँमा। लिरा मान्ठो रोबोसिया राबाबा रेके टेलेबोसियान्था राबाबा रेमेनिया क्रोजैरा। म हिलिङ पठाउँदछु, receive right now in Jesus name. Receive गर्नु, रिसिभ गर्नु, आफ्नो हिलिङलाई रिसिभ गर्नु, आफ्नो हिलिङलाई रिसिभ गर्नु। जहाँ दुखाइ छ त्यहाँ हात राख्नु र रिसिभ गर्नु, जहाँ दुखाइ छ त्यहाँ हात राख्नु। एउटा हात स्क्रिनको अगाडि राख्नु, एउटा हात जहाँ दुखाइ छ त्यहाँ हात राख्नु। लिफ राखा रेमेनिया क्रोजैरा र भन्नु, ओ म रिसिभ गर्दछु, I receive in the name of Jesus. म हिलिङलाई रिसिभ गर्छु, म हिलिङलाई रिसिभ गर्छु, म डेलिभरेन्सलाई रिसिभ गर्छु। ओ मेरो छुटकारालाई म रिसिभ गर्छु येशूको नाउँमा, मेरो छुटकारालाई म रिसिभ गर्छु। रेगाना मान्डा रेमेनिया। कतिपय व्यक्तिहरूको आशिषहरू दुष्ट आत्माले रोकिदिएको छ। म आत्मामा देख्दैछु तपाईँको फ्यामिलीहरूमा कोही टुनामुना गर्ने, जादु तन्त्र मन्त्र गर्ने व्यक्तिहरू छन्। ओ जस अनुसार तपाईँको परिवारमा, तपाईँको घरानामा श्राप, ओ श्राप आएको छ, श्राप लिभ्रा खान्डा राबा श्रापले राज्य गर्दैछ, तर आजदेखि त्यो श्राप तोडिँदैछ। येशू ख्रीष्टले भन्नुभयो हरेक श्रापहरू क्रुसमा काटी ठोकेर रद्द भएको छ, रद्द भएको छ। उहाँको वचनमा लेखिएको छ हरेक श्रापहरू क्रुसमा काटी ठोकेर रद्द भएको छ। म घोषणा गर्दछु तपाईँ आशिषित जाति हो, तपाईँ आशिषित परिवार हो, तपाईँ आशिषित परिवार हो। ओ म आत्मामा देख्दैछु कतिपयको कहिले कहिले परिवारमा नमिल्दो कुराहरू हुन्छ, नमिल्दो कुराहरू, कहिले कहिले झगडा पनि हुन्छ। ओ रे मेनिया क्रोस, त्यस्तो हो भने श्रीमान श्रीमती हुनुहुन्छ भने आफ्नो हात समात्नु र प्रार्थना गर्नु। रिमान्थो रोबोसिया राबाबा लेभ्रा कान्ठा रिकाटा बुसिकाटायाडा रेमेनिया। परमेश्वरले अनुग्रह गर्न चाहनुहुन्छ तपाईँको परिवारमा, ओ आशिष दिन चाहनुहुन्छ। लेरा मान्ठा लेभ्रा गाना मोन्ठो रोगोरोबोसिया राबाबा रेमेनिया क्रोसफा राकाटा राबा सेन्टेरेबोसिया रेमेनिया क्रोजैरा रेजिग्रिभिया द रोसोठो रेजिग्रिभिया। अनि म भन्न चाहन्छु 2025बाट कुनै पनि ऋण नलिनु, कुनै पनि ऋण नलिनु, कुनै पनि ऋण नलिनु। ऋण लिनुहुन्छ तपाईँ समस्यामा जानुहुनेछ, ऋण नलिनु। औ ऋणको कारोबार छ भने त्यसलाई सुल्झाइहाल्नु। ओ रिमेना रोसोठो रोबोसिया रेमेनिया क्रोसफा राकाटाराबा सेन्टेरेबोसिया रेमेनिया क्रोस हिराबा सेन्देरे जिग्रिभिदा। In the name of Jesus. जति पनि ऋणहरू छ हे परमेश्वर, उहाँका प्रत्येक ऋणहरू चुक्ता होस् येशूको नाउँमा। आउनुपर्ने पैसाहरू आओस् येशूको नाउँमा। म घोषणा गर्दछु ओ जसले पैसाहरू लगेको छ त्यो फिर्ता आओस् येशूको नाउँमा। ले राफा काटा राबा सेन्टेरे बोसिया रेजिग्रिभियो द रोमोन्ठो रोबोसिया राबाबा रेमेनिया क्रोजैरा। Thank you Jesus, thank you.